हार्दिक नमस्कार। आज भने म यो कालो बङ्गुरको विभिन्न पाटोहरूको बारेमा कुरा लिएर आएको छु। जीवन राई एग्रिकल्चर च्यानल चाहिँ यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी मेरो च्यानललाई देश विदेश रहनुभएका जुन नेपाली परदेशीहरूले जुन हेरेर मन पराउनु भएको छ त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। भिडियो चाहिँ खालि हामीले त्यो आफ्नो लागि मात्र नभइकन तपाईँ जो विकल्प खोजिराख्नु भएको व्यक्तिहरूको लागि पनि तपाईँहरूलाई विकल्प दिन सफल होस् भन्ने हाम्रो कामना छ। मेरो यो च्यानललाई चाहिँ तपाईँहरूले कहाँबाट हेर्नु भएको छ र यसलाई कमेन्ट पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दछु र भिडियो अन्तिमसम्म हेर्नु हुन म हार्दिक अनुरोध गर्दछु। को जरा खन्ने बेला भएको छ। यहाँ भट्टाभट इस्कुसको जरा खनेर अब यो यसबाट चाहिँ ल हेर्नुहोस्, यो बङ्गुरको लागि चाहिँ कस्तो ऊ हुन्छ भने यो इस्कुस, यसको मुन्टा पनि बेच्न मिल्ने, यसको दाना पनि बेच्न मिल्ने, अनि दाना खान पनि मिल्ने, मुन्टा खान पनि मिल्ने, यसको जरा पनि खान मिल्ने।
जरा पनि खान मिल्ने।
जरा खै दिदी, जरा आयो देखाउनु त।
जरा देखाउँछ अरे। अब त्यो बोरा यतापट्टि फर्काएर एउटा बोक्दा देखाउँदा हुन्छ, एउटा ल्याउ
ल यता एउटा कति आयो, कति किलो निकाल्नु भयो?
छ होला
ए अहिले त महँगो छ होला नि।
लु
ओहो आयो है जरा।
लु
ल ल सबिना दिदीले जरा देखाउनु भयो। ल ल खन्नुहोस्।
लु ल।
ओके ल यो जराको सिजन ल भयो। यहाँ चाहिँ आज यो इस्कुसको जरा खन्ने कार्यक्रम पछि म चाहिँ यहाँ यो ठ्याक्कै वान लाइन यो चाहिँ यो याखा बस्तीमा छिरेको छु। यहाँ चाहिँ बङ्गुर चाहिँ पछाडि छ, बङ्गुर पालन कार्यक्रम। बङ्गुर पालन कार्यक्रम ल यहीँबाट हेर्नुहोस् होइन, दाउरा यसरी स्टोर गरिएको छ। यहाँ बङ्गुरको दाना यसरी राखिएको छ। टक्क यहाँ पकाएर दिने यो पकाउने ठाउँहरू यहाँ होइन, यो पकाउने ठाउँ हो। यहाँ स्टोर पनि हो। यहाँ पकाउन, यहाँ चाहिँ बङ्गुरलाई चारो पकाएर दिने स्टोर, यहाँ चारोहरू राख्ने सबै यहाँ राखिएको हुन्छ। यहाँ तोङ्बा बनाउने, रक्सी बनाउने, जाँड बनाउने सबै हुन्छ। अनि यहाँ दाउरा यसरी कुखुरा छ। यो गाउँले परिवेश होइन, यो सहर बजार, यहाँ माथि बजार देखिन्छ। यहाँ माथि सुब्बा सेकुवा, यो सेकुवाको घर देखिन्छ। यो ठुलो घरभन्दा ठ्याक्क मुनि धुवाँ आइरहेछ, त्यो चाहिँ सुब्बा सेकुवा हो। यहाँभन्दा मुनि चाहिँ अनि यो बङ्गुरहरू थुप्रो उसमा चाहिँ यहाँ कालो बङ्गुरहरू पालेको छ। यहाँ माथिल्लो घरमा छ होइन। यो घर घरमा चारवटा पाँचवटा चाहिँ सबै यहाँ पाल्ने गरिन्छ। किन भन्दाखेरि यहाँ बजार छ। अनि त्यही उसले गर्दाखेरि यो साग पनि बडो राम्रोसँग आएको छ। यसपालि सागको मूल्य एकदमै राम्रो छ होइन। अब अरू बेला मुठाको 15-20 रुपियाँ मात्र किसानले पाउने गरेकोमा यसपालि 50-60 रुपियाँसम्म चाहिँ किसानले पाउने अवस्था आएको छ। त्यो हुनु भनेको चाहिँ सागमा विभिन्न कुरा छ। यसबारेमा मैले हिजो सागको बारेमा चाहिँ एउटा भिडियो, सागको बारेमा मैले आफ्नो विचारहरू राखेको छु। र आज चाहिँ साग हेर्नु होला। म अब यहाँ चाहिँ म बङ्गुरकै बारेमा चाहिँ आजको यो भिडियो आउँदैछ। यहाँ मैले बारम्बार भन्ने गरेको कुखुरा र बङ्गुर चाहिँ एक अर्काको परिपूरकहरू हुन्। यहाँ तपाईँले कुखुरा हेर्न सक्नुहुन्छ।
यो बङ्गुरले फालेको खानेकुरा चाहिँ कुखुराले खाएर मजाले हुर्किन सक्छ। उसलाई कुखुरालाई छुट्टै दाना दिइराख्नु पर्दैन। यहाँ लट लटमा बङ्गुर चाहिँ यहाँ लट लटमा बङ्गुर पालनको ऊ देख्न सकिन्छ। यहाँ म तपाईँहरूलाई यो दुईपट्टिको नै म देखाउँछु। अब यहाँ चाहिँ अब यिनीहरू ठुल्ठुलो भइसकेको छ। अब यो 2-3 महिनापछि, 2-3 महिना होइन, 2 महिनापछि चाहिँ यो करिब करिब बेच्ने बेला हुन्छ, बेच्ने बेला हुन्छ। अब यसको लागि चाहिँ पल्लोपट्टि मसिनो देख्नुहुन्छ, म त्यो त्यहीँ देखाउँछु। यो चाहिँ लट मिलाउनुको लागि अब त्यो बेचेपछि अब यो बढ्दै गर्छ अनि यहाँ ठुलो हुँदै गर्छ। यसरी चाहिँ यो सानो तर कस्तो भन्दाखेरि यसलाई व्यावसायिक पनि नभनौँ, निर्वाहमुखी नै भए पनि यो एकदमै दिमाग लगाएर चाहिँ गरिएको काम हो। अनि यो यिनीहरू अब यिनीहरू पनि बढ्दै गर्छन्। अब यहाँ चाहिँ बेच्ने बेला हुन्छ होइन। अब यहाँ यिनीहरू ठुल्ठुलो भइसक्यो। अब यसपछि यता अर्को छ, यहाँ छ। यहाँ चाहिँ एकै ठाउँमा तिनवटा छ, यो ठुलो र सानो यसरी गरिएको छ। यो चाहिँ अलिकति यदि यो ठुलो चाहिँ अलिक बदमास खालको भयो भने यिनीहरूलाई चाहिँ टोक्ने, यिनीहरूलाई चाहिँ अब दाना खान नदिने त्यस्तो गर्छ। तर अलिक ठुलो चाहिँ इमान्दार भयो भने चाहिँ त्यो समस्या आउँदैन। यहाँ पक्कै इमान्दार भएर यहाँ चाहिँ एकै ठाउँ राखिएको हो। यहाँ चाहिँ यो छ। यति सानो एरियामा चाहिँ सातवटा बङ्गुर राखिएको छ भने यहीँनिर यो तरकारी खाने जमिन पनि यहाँ राखिएको छ। र त्यसपछि यो लहरै बस्ती पनि छ परैसम्म होइन। अघि मैले देखाएँ। अब यहाँ यो बङ्गुरको दाना बनाउनेदेखि लिएर यो विभिन्न चाहिँ तोङ्बा रक्सीहरू बनाउने ठाउँहरू पनि यहाँ छ। त्यसो तपाईँहरूले यता मासतिर हेर्न सक्नुहुन्छ। यहाँ माथिल्लो उसमा चाहिँ दुई तिनवटा खोरहरू छ बङ्गुरको, यहाँबाट देखिन्छ यो खोरहरू। यो बजारभन्दा अलि मुनि पर्छ। यद्यपि यो सेकुवामा चाहिँ यसको बजार राम्रो भएको हुनाले यहाँ बङ्गुरहरू नबिक्ने भन्ने छैन, राम्रोसँग बङ्गुरहरू बिक्री वितरण हुन्छ। त्यसो भएको हुनाले पनि अब यहाँ चाहिँ अब अग्रिम एग्रिमेन्ट गरेको जस्तो नै हुन्छ। यहाँ चाहिँ किन्ने कन्फर्म, नबिक्ने भन्ने नै हुँदैन यहाँ। अनि र मूल्य पनि लगभग लगभग निश्चित जस्तै हुन्छ होइन। अब यो लाइफ वेट अब अहिले त करिब करिब 400 रुपियाँ प्रति किलो, 400 रुपियाँ चाहिँ किसानले नै पाउने गर्दछ। अब सेकुवामा दिने रेट भनेको चाहिँ अब त्यो बङ्गुरको मासु सप्लायर्सहरूले त्यहाँ चाहिँ 450सम्ममा दिन्छन् र आम उपभोक्ताकोमा चाहिँ पुग्दाखेरि चाहिँ 500 रुपियाँ किलोसम्म हुन्छ। 500 रुपियाँ किलो चाहिँ छ अहिले कालो बङ्गुर मासु, कालो बङ्गुरको मासु 500 रुपियाँ किलोले बिक्री वितरण भइरहेछ। अब अहिले यति बेला चाहिँ बङ्गुर अत्याधिक मात्रामा उत्पादन भएको छ। यसले गर्दाखेरि काठमाडौँमा यताबाट अहिले सप्लाई अलिक कम भएको छ। काठमाडौँ आसपासमै पनि धेरै चाहिँ त्यो आसपासका जिल्लाहरूमा अधिक मात्रामा बङ्गुर उत्पादन भएको कारणले गर्दाखेरि पूर्वबाट अलिक कम भएको छ। अब यसले चाहिँ अब के एउटा सङ्केत गर्छ भने अर्को वर्ष किसानहरूले अलिक कम मात्रामा यो बङ्गुर पाल्ने, बङ्गुरका पाठापाठी हाल्ने, अब यो काम चाहिँ त्यसरी गर्ने निश्चित छ। त्यसले गर्दाखेरि त्यसको अर्को वर्ष चाहिँ यो बङ्गुरमा राम्रो मूल्य आउने सम्भावना त्यसरी देखिन्छ। एक वर्ष मूल्य आयो भने अर्को वर्ष आउँदैन, अनि त्यसपछि फेरि वर्षेनी यसरी चाहिँ नि हुन्छ। अनि कुनै कुनै बेलामा चाहिँ अब महामारी, अब जस्तै लकडाउन, यस्तै भूकम्प आदिका कारणले पनि यसमा चाहिँ निकै समस्याहरू बेला बेलामा सिर्जना हुन्छ। तर व्यावसायिक रूपमा निरन्तर रूपमा बङ्गुर पाल्नेहरूले चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कति पनि विचलित नभइकन चाहिँ तपाईँहरूले नियमित रूपमा चाहिँ यो बङ्गुर पालनमा चाहिँ तपाईँहरू लाग्नुभयो भने त्यसले चाहिँ एकदमै फाइदा गर्दछ। र भनिन्छ निरन्तरताले नै अब विभिन्न अब छिट्टो दौडिन सक्ने खरायोलाई पनि बिस्तारै घिस्रेर दौडिने कछुवाले चाहिँ जितेको, दौड जितेको त्यस्तो कथाहरू पनि हामीले सुनेका छौँ। र त्यही भएर अब यो व्यवसायलाई चाहिँ तपाईँहरूले नछोडिकन चाहे बजारमा समस्या होस्, बिकोस् नबिकोस्, तपाईँहरूले चाहिँ नि निरन्तर रूपमा पालिराख्नु भयो भने जसले त्यो निरन्तरताको काम गर्छ उसैले हो पछि भविष्य राम्रो बनाउने भन्ने कुरा चाहिँ उसैले हो। यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो बङ्गुरमा चाहिँ निरन्तर रूपमा काम गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले कमेन्टमा राखिदिनु हुन पनि अनुरोध गर्दछु। म अर्को भिडियो लिएर चाहिँ पुनः उपस्थित हुने छु। त्यतिन्जेलसम्मको लागि हार्दिक धन्यवाद।